यो सिपी जुन यहाँहरूले देखिरहनु भएको छ, यो सिपी खगेरी नहरमा देखिएको सिपीहरू हो। विशेष त यसलाई विभिन्न ठाउँमा विभिन्न नामले पनि यसलाई गरिन्छ। जस्तो तराईतिर पूर्व क्षेत्रको तराई भूभागमा यसलाई सिथुवा भनेर पनि भनिन्छ र विशेष त त्यहाँका माझी मुसहर लगायतका जातिहरूले विभिन्न किसिमका तरकारीहरू तास्नलाई अब यसको यो भागलाई प्वाल पारेर त्यसलाई तरकारीहरू तास्ने काममा पनि प्रयोग हुन्छ भने हाम्रो जस्तो यो पोल्ट्रीको राजधानी भनिने चितवनमा यो सिपीहरू एउटा कुखुराको र मेटेरियलको लागि पनि यो प्रयोग हुन्छ। तर त्यसको क्वालिटी भन्ने के हुन्छ भन्ने कुरा त्यो त अनुसन्धान गरेर मात्रै थाहा हुन्छ। तर यो एउटा कुखुराको र मेटेरियलको साथसाथै चराहरूले खाने र विभिन्न जनावरहरू यसको यहाँभित्र भएको मासु चाहिँ खाने किसिमको, यसमा राम्रो पोसिलो मासु हुन्छ र यो खाएर चराहरूले आफ्नो जीविकोपार्जन गर्छन्। र यो सिपी हामीले जुन यहाँ देखिरहेछौँ यो धेरै नै धेरै सङ्ख्यामा रहेको रहेछ यहाँ। र यो अहिले चाहिँ यो मरेको अवस्थाको सिपीहरू हो भने अब यो पुनः अब वर्षायाम सुरु भएपछि विभिन्न किसिमले फेरि यिनीहरू चाहिँ आफ्नो खोलमा गरेर जम्मा भएर अब बाँच्ने र यिनीहरूको प्रक्रिया फेरि पनि सुरु हुने हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हामी अहिले यो खगेडी नहर प्रणाली अन्तर्गत रहेर यो सिपीको विषयमा मैले जानकारी दिन चाहन्छु। र हामी यस टिकौली मध्यवर्ती सामुदायिक वनले चाहिँ यस क्षेत्रमा चाहिँ विषादी हाल्ने मान्छेहरूको नियन्त्रण गर्न कारणले गर्दा आज हाम्रो यस ठाउँमा चाहिँ नि सिपीकोदेखि लिएर यहाँ चाहिँ नि बस्ने लोकल प्रजातिका माछाहरूको प्रशस्त वृद्धि भएको कारणले गर्दा यहाँको इकोसिस्टममै परिवर्तन आएर हामी कहाँ यहाँ बाहिरबाट आगन्तुक चराहरू पनि प्रशस्त आएर यहाँ बस्ने र रैथाने चराहरूले पनि यहीँ नै तपाईँको चाहिँ नि यो प्रजनन गरेर चाहिँ गुणहरू बनाएर यहाँ प्रशस्तै चाहिँ प्रजनन गरेर चाहिँ उत्पादन भएको हामीले चाहिँ देखेका छौँ। र यसले गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने हामीले गरेको कार्यमा केही सफलता प्राप्त भएको र यसको कारणले गर्दा यहाँ केही जैव विविधताको चाहिँ वृद्धि भएको चाहिँ अनुभव हुन्छ।